हेलो विद्यार्थी बहिनीहरू, गुड इभिनिङ, जय श्रीराम, राधे राधे, जय बजरङबली। सन्चै हुनुहुन्छ? ओ भेरी गुड। मलाई पनि सन्चै छ। चिसो चिसो मौसममा तपाईहरुलाई न्यानो न्यानो तरिकाले सम्पूर्ण हाम्रो पालिका लगायत सम्पूर्ण हाम्रा देशका विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो युट्युब च्यानलमा तपाईहरुलाई न्यानो न्यानो स्वागत गर्न चाहन्छु। मेरो च्यानलमा तपाईहरु निशुल्क अनलाइन प्लेटफर्म च्यानल हो यो। तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरी जुडिन सक्नुहुन्छ। आफू पनि पढ्नु र अरूलाई पनि पढ्ने वातावरण बनाइदिनु होला। तपाईहरुको एउटा सेयरले धेरै ठुलो काम हुन सक्छ तपाईहरुको जीवनमा। तपाईहरु यदि सेयर गर्नुभयो भने तपाईहरुलाई खुसी लाग्छ कि मैले जसरी निशुल्क अनलाइन यो च्यानलको बारेमा मलाई थाहा छ, त्यसरी म आफ्नो साथीहरूलाई पनि यसरी जानकारी दिन्छु। ल तिमीहरू पनि अब पढ्दै जाऊ, फ्रीमा पढ्न पाउँछौँ हामी, त्यसरी तपाईहरु भन्न सक्नुहुनेछ। त्यसैले your one share is very very important. That plays very important role in the life of a student. So my dear student, keep patient. तपाईहरु धैर्य धारण गर्नुहोस्। म तपाईहरुको यो जति पनि समस्याहरू आउँछ त्यो समस्याहरू समाधान गर्ने हामी प्रयत्न गर्नेछौँ र प्रयास गर्नेछौँ। तपाईहरु बस निरन्तर रूपमा तपाईहरु पढ्दै गर्नुहोला है। विद्यार्थी भाइ बहिनीहरू, एसीका विद्यार्थी भाइ बहिनीहरूलाई म खास गरेर के भन्न चाहन्छु, तपाईहरुसँग थोर टाइम छ, निरन्तर रूपमा पढ्दै गर्नुहोला। समस्या भएका क्वेसनहरूलाई यहाँ कमेन्ट गर्नुहोला, होइन भने तपाईहरु मेरो डाइरेक्ट वाट्सएपमा डिएम पनि गर्न सक्नुहुन्छ। तपाईहरु तुको तु त्यो प्रश्नको उत्तर तपाईहरु पाउन सक्नुहुनेछ भन्ने कुराको म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले राम्ररी पढ्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म एपिसोड 25 को रूपमा डिराइभ the relation प्रमाणित गर्नुहोस्। 4 नम्बरको फर्मुला भी स्क्वायर बराबर u square plus 2s हामी फेरि आज प्रमाणित गर्न जाँदैछौँ। यो सिधा रेखीय चालका समीकरण हो, त्यसैले सिधा रेखा एउटा बनाइयो। यहाँ बिन्दु ए र यहाँ बिन्दु बी। अब यहाँ कुनै एउटा वस्तु रहेको छ जसको सुरुको गति यु र ए बाट बी मा पुग्दा अन्तिम गति भी। यहाँबाट यहाँसम्म यो वस्तु गयो भने यसले दूरी पनि पार गर्छ, समय पनि लिन्छ है त। यो बनाउनु होला। लेखौँ हामी, मानौ वस्तु ए बाट बीमा पुग्दा सुरुको गति बराबर यु, अन्तिम गति बराबर भी, पार गरेको दूरी बराबर यस, लागेको समय बराबर टी है। अब यहाँ लेखौँ त, we know that दूरी बराबर औसत गति इन्टु समय। दूरीलाई के लिएर जनाइन्छ विद्यार्थी भाइ बहिनीहरू? यस लिएर। अब औसत गति अघि पनि गर्यौँ हामीले, u plus v by 2 into समय भनेको टी। अब यसलाई समीकरण 1 मानौँ। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू लेख्नुहोला, पहिलो चालका पहिलो समीकरण, चालका पहिलो समीकरणबाट पहिलो समीकरण v बराबर u plus at रहेछ। अब यहाँ पनि v minus u equal to at, t को मान निकाल्नु छ विद्यार्थी भाइ बहिनीहरू। V minus u, अब यो a लाई यहाँ ल्याउनु होला, is equal to t, फेरि गुणना गर्नुभयो भने यतिकै आउँछ। अब t बराबर v minus u by a। अब यसलाई के गर्नु त, समीकरण t को ठाउँमा 1 मा राख्नु, लेख्नु। अब t को मान समीकरण 1 मा राख्दा, अब विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनु होला, यहाँदेखि हामी गर्नेछौँ। और के छ यहाँ समीकरण 1, एस बराबर u u plus v by 2 into यो t को ठाउँमा यो मान राख्नु होला, v minus u by a। अब गुणना गर्दै जानुहोस् त, यहाँ हेर्नुहोस् यो u पनि प्लस v पनि प्लस, त्यसैले मैले के गर्छु यहाँ यो v लाई यो साइड ल्याउँछु by 2 into v minus u by a। यस्तो किन गरे विद्यार्थी भाइ बहिनीहरू? यहाँ अब a square minus b स्क्वायरको सूत्र के हुन्छ? A plus b times a minus b है, a plus b into a minus b नपढ्नु होला, ठिक छ, अपडेटेड कुरा हो यो, a plus b times a minus b। अब यही सूत्रमा राख्नको लागि मैले v लाई यहाँ सुरुमा गरेँ, किनभने दुइटै प्लस छ त गर्न त पाइन्छ नि हो। ल यस बराबर अब हेर्नुहोस् त v र v लाई गुणना गऱ्यो भने v square plus minus minus u लाई मल्टिप्लाई गुणना गऱ्यो भने u square by 2 र a लाई अंश अंशलाई गुणना गर्नु होला, हर हर भएकालाई गुणना गर्नु होला, 2 र a लाई गुणना गर्यो भने 2a। विद्यार्थी भाइहरू बुझ्दै हुनुहुन्छ? गुड। अब यहाँ यो अंश र हरको रूपमा छ, यहाँ पनि यहाँ तल केही छैन भने 1 मान्नु होला हरको रूपमा। अब क्रस गुणना गर्नुहोस् त यो योसँग यो योसँग, अब v square minus u square into यहाँ 1 छ त 1 is equal to 2a र यसलाई गुणना गर्यो भने 2as और v square minus u square र 1लाई गुणना गर्यो भने यतिकै आउँछ, हुन्छ हुँदैन विद्यार्थी भाइ बहिनीहरू? हो। अनि 2as। त्यसै गरी अब v square, अब यो समीकरण हो, समीकरणको यो राइट साइडमा माइनस छ भने माइनसलाई राइट साइड लग्यो भने प्लस हुन्छ र प्लसलाई राइट साइड लग्यो भने माइनस हुन्छ। यो यु स्क्वायरलाई यो साइड लग्यो भने माइनस के प्लस हुन्छ, माइनस छ भने you square यहाँ माइनस छ, u square plus 2as, therefore v square बराबर u square plus 2as के भयो त विद्यार्थी भाइ बहिनीहरू? प्रमाणित भयो, प्रुभड है। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सिम्पल तरिकाबाट यसरी तपाईँ फर्मुलाहरूलाई चालका सम्पूर्ण समीकरणहरूलाई हामी यहाँ के गर्यो त चालका सिधा रेखीय चालका जति पनि समीकरण v बराबर u plus at, s बराबर u plus v by 2 into t, त्यसपछि s बराबर ut plus half at square र भर्खरै अहिले 25 एपिसोडको रूपमा हामी v square बराबर u square plus 2as का भर्खरै अहिले प्रमाणित गर्यो। अब चालका समीकरणहरू फर्मुलाका डेरिभेसन पार्ट जुन छ सकियो विद्यार्थी भाइ बहिनीहरू। अब म जब नेक्स्ट एपिसोडमा आउनेछु तब अब गणितीय समस्याहरू लिएर आउनेछु र त्यहाँ हामी अब छलफल गर्नेछौँ कसरी यी चारवटा चालका समीकरणहरू एक एक गरी कसरी अब कहाँ एप्लाई गर्ने, कसरी बनाउने ट्रिकबाट त्यो ट्रिक मेथडहरू लिएर आउनेछु। तपाईँहरू भिडियोमा गएर तपाईँहरू खोलेर लेख्नुहोला, बुझ्नुहोला, केही समस्या छ भने त्यहाँ कमेन्ट गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू मेरो युट्युबमा भिजिट गर्नुहोला। केही कुरा समस्या नबुझेका कुराहरू तपाईँहरूलाई छुट्यो भने, आजका क्लासहरू छुट्यो भने त्यहाँ गएर पनि रेकर्डेड हुन्छ, त्यहाँ गएर तपाईँहरू खोलेर पढ्न सक्नुहुन्छ र पढिसकेपछि आफू सिकिसकेपछि अरूलाई पनि सिकाउनु होला। यसो गर्दा तपाईँहरूको प्र्याक्टिस बनिरहन्छ र परीक्षामा तपाईँहरूलाई समस्या आउँदैन है त विद्यार्थी भाइहरू। ल तपाईँहरू पढ्दै गर्नुहोला।